यति बेला चाबहिल ओम चाबहिल डेन्टल हस्पिटलमा छौँ र हामीसँग कमला बहिनी हुनुहुन्छ। नमस्ते कमला।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
डायमन्ड हाल्नु भएको छ है, दाँत यहीँ गरिदिनुहोस् त। के छ, कतिको लाज लाग्दो रहेछ?
लाज लागेन मलाई, एकदम हाँसिरहन मन लाग्छ, देखाइरहन मन लाग्छ।
ए, अनि कसरी तपाईँ आइपुग्नु भयो आज डायमन्ड हाल्न? एकाएक अरू कलाकारहरूले नै हाल्नु भएको देखेर हो?
अरू कलाकार भन्दा पनि अरू अरू मान्छेहरूले हालेको पनि देखेँ मैले। अनि त्यसपछि रहर थियो मलाई, डायमन्ड हाल्ने चाहिँ रहर थियो। अनि त्यही भएर
कमला कता हराउनु भयो आजकल भोलि गीत साङ्गीतिक क्षेत्र छोडेर भन्नुहुन्छ के? हाम्रो टिकटकमा थोरै बोलिदिनुहोस् त।
अब यस्तो अहिले चाहिँ मैले मेन चाहिँ पढाइमा फोकस गरिरहेको छु, त्यो भएर अब चाहिँ हजुरहरू माझमा फेरि कमला घिमिरे पहिलाको जस्तै कमला घिमिरे बनेर फर्किनेछ, यही भन्न चाहन्छु। धन्यवाद।
मम्मी बाबा पनि यतै आउँदै हुनुहुन्छ है, काठमाडौँ नै सँगै राख्दै हुनुहुन्छ नि?
हजुर हजुर।
के छ, मम्मी बाबा कहिले आउँदै हुनुहुन्छ कमला?
मम्मी बाबा वैशाखमा आउनुहुन्छ अब।
ए, काठमाडौँमै तपाईँले राख्नुहुन्छ।
हजुर
अनि तपाईँले अब व्यापार व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ, गाडी चलाउनु भएको छ होइन? एकदमै खुसीको खबर।
हजुर, एकदमै।
के छ, व्यापार कस्तो छ अहिले कमलाको?
व्यापार राम्रो छ, ठिकै छ। मैले जे सोचेर सञ्चालन गरेको थिएँ त्यो पाइरहेको छु मैले, त्यो भएर एकदम धेरै खुसी छु म।
के के पाइन्छ तपाईँको पसलमा, अन्तिममा भनिदिनुहोस्।
पसलमा त्यही ब्यागहरू, मेन चाहिँ लेडिज ब्यागहरू पाइन्छ, जेन्ट्स पनि पाइन्छ। तपाईँहरूले चाहिँ जे होस् अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुन्छ। मलाई चाहिँ कतिले मेरो पर्सनल टिकटकमा म्यासेज गरिरहनु भएको हुन्छ कि कहाँ छ, कसरी कसरी पाउने, हामीले चाहिँ के गर्ने भनेर भनिरहनु भएको हुन्छ। तपाईँहरू चाहिँ यदि मतलब मलाई सेवा गर्न चाहनुहुन्छ भने
ब्याग आउन सक्नुहुनेछ है।
मेरो हजुर, मेरो चाहिँ छानो रहेको छ टिकटकमा, फेसबुकमा सबैतिर चाहिँ छानोमा गएर हजुरहरूले म्यासेज गर्नुभयो भने चाहिँ।
पसल चाहिँ कता हो तपाईँको?
पसल चाहिँ ग्वार्खोमा छ।
ग्वारको चोक है।
हजुर,
भनेपछि ग्वार्कोमा आएर सबै ब्यागहरू जे जे पसलमा छ सबै लान पाइयो है कमला।
एकदमै एकदमै।
हस्, धन्यवाद।
धन्यवाद, बाई बाई।